Hi everyone, welcome and welcome back to our channel.
Hello.
अनि आज हामी चाहिँ साकेलामा जाँदैछौँ। आज चाहिँ उभौली पर्व हो नि त, के पो हाम्रो राईहरूको है, राईहरूको होइन, राई जातिहरूको हो उभौली पर्व हो।
राईहरूको
त्यही भएर मनाउनु जानु आँटेको हामी चाहिँ रेडी भएर पर पहिला हाम्रो त्यो तोसी गर्ने ठाउँमा है, होइन माथि हो, अहिले त जानु आँटेको यालाखोममा हो क्या, यालाखोममा जानु आँटेको।
सक्ले मार्छ ए के अरे यालाखम
आजको भिडियो कस्तो हुन्छ हेर्दै गर्नु होला है। मम्मीहरू चाहिँ रेडी हुँदै हुनुहुन्छ, गर्नुहुन्छ अब एकछिनमा। मेरो आजको यस्तो
ड्रेसअप यस्तो छ आज, यो सेट।
ह्याप्पी उभौली सबैजनालाई।
ह्याप्पी उभौली। यहाँ दाइले चाहिँ फोटो खिच्नुलाई यहाँ स्ट्यान्ड मिलाउँदै हुनुहुन्छ। यहाँ कान्छी चाहिँ फेरि फोटो खिच्नलाई एकदमै आतुर भएर पोज मिला।
यतैबाट जाँदा हुँदैन र तर पर्छ नि त घरबाट क्या।
कान्छी चाहिँ आज यस्तो हाम्रो कल्चरल ड्रेसमा एकदमै सजिएर
उभौली
उभौली मनाउनलाई हाम्रो कार्यक्रम स्थलतिर जाने विचार गरिरहेको छ। ल अब हामी चाहिँ सबैजना जम्मा भएर हिँड्यौँ अब उभौली पर्वमा। हामी लाग्यौँ अब।
हेलो, हामी चाहिँ उभौली पर्वमा जाँदैछौँ।
ह्याप्पी उभौली सबैजनालाई।
ह्याप्पी उभौली।
ल हामी चाहिँ अब आइपुगिसक्यौँ लगभग लगभग
हाम्रो उभौलीको स्पटमा आइसक्यौँ हामी चाहिँ।
कार्यस्थलमा। बडी नमस्ते सन्चै। कति बेला आइपुग्नु भयो?
हजुर, हामी त 11 पौने 12 11:30तिर।
कति बेला आइपुग्नु भयो? ए हामी त भर्खर अलि ढिलै भयो। हाई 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 नमस्ते।
नमस्ते, आइपुग्नु भयो?
हजुर। ए
खिचिरहेको छौ? अलि राम्रोसँग खिच।
नमस्ते। हजुर।
तर दिदीको थानको है, ल ल स्याहारेको खेतको अघि पनि पूजा आएको निम्पी देवी थान टिका बानी रे यिनी भदैनीको मन्दिरमा।
ए हुन्छ। ए ए नमस्ते।
अनि कम त हामी त अहिलेदेखि होइन, झन्डै छुट्यौँ
भन्दै त आएको।
भोक लागेर एकचोटि खाजा खाएर।
एक चरण सिद्धिसक्यो।
हजुर।
हाम्रो भाउजू र नन्द भाउजू र
भाउजू र नन्द दुईजना।
मेरो कान्छी भाउजू। खै दादा साथी?
दादा माथि
हाम्रो चाहिँ आज त खानु परिगयो नि।
ग्लास लिएको छ त।
ए हस् हुन्छ।
प्रसाद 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 चढाउनु पर्छ पहिला।
ड्यु हाम्रो प्रसाद राईहरूको
बाबु
होइन नखाने म त।
देखाउ ल खाएँ हामीले चाहिँ। चियर्स।
प्रसाद सट्टै पारेको।
मिठो छ। नमस्ते।
ए नमस्ते, दुईपट्टि हात समाउ त। खायौँ है हामी।
खाइहालेको कि
प्रसाद हो नि त यो,
हेलो हाई, आइपुग्यौँ हामी कार्यक्रम स्थलमा।
प्रसाद भएकोले गर्दा ठिक छ।
कार्यक्रम स्थलमा।
बल्ल बल्ल
अलिक टाढै भयो।
दाइले पनि प्रसाद दिँदै हुनुहुन्छ।
एकछिन है म गिलास
बडा अघि नै आउनुभयो?
म भयो एक घन्टा जस्तो, एक घन्टा जस्तो।
नमस्ते। ए नमस्ते। ए अङ्कल नमस्ते। नमस्ते। अघि नै आउनुभयो? ए नमस्ते। अघि नै आउनु हो?
हजुर।
ए ओ नमस्ते। नमस्ते। हजुर यो चाहिँ हाम्रो भुम होइन, के भन्छ यसलाई? भुम।
युट्युब च्यानलमा।
अलि नयाँ भएकोले है।
भयो अलिक आएन पाला।
हाम्रो यता चटपटे पनि राख्छ, दिदीले पनि आउनुभएको छ।
स्टल चटपटे चलिरहेको छ नि होइन?
पानीपुरी चटपटे आयो सस्तो मस्त।
अर्को साल चाहिँ यहाँ 8 हुन्छ होला। यता झन्डा उडाउने, यता झ्याउन ढोल ढाम्टा।
दाइ नलिनु भएको?
अघि पो त हामी त आएदेखि
हामी त
भान्जो
दिएको
हानेको हानेछौँ।
हानिसकेको?
ए 3 हालाम भइसक्यो होइन?
दिएको छ।
एक
धन्यवाद धन्यवाद धन्यवाद।
कहाँ हुन्छ? एक फोटो
ब्रपा दुप्पा आर्पा ब्रपा पिएचडी भरे युट्युब च्यानलमा
फोटो हान्ने अरे।
ल कडा कडा
सबैले हेर्नुपर्छ है। भयो आला
सब्सक्राइब।
हाम्रो अङ्कललाई
डुनी खानु न एक खानु न खानु।
लिनु लिनु अलिकति अङ्कल।
मेरो त कटुवा ल्याउनु बिर्सी गएको छु यसबाट। आला काकालाई
काकाले त खानुहुन्न।
कठुवा चाहिँ ल्याइएन के?
यो खास किराँती
ए
आमा उता गग्री
पोसाक नै आज
ए बडाको चाहिँ यहाँ रहेछ नि त फेरि।
यिनीमा नि
हजुर आमा हो र एकदम त्यो भैलोको नि
ए हो
ए अँ लिनु न, लिनु लिनु।
आलासे
मिठै रहेछ।
खेपा खेपा रहेछ खेपा।
ए
राम्चै निम्तालो क्या गाजी कहाँबाट गाजी
मिठै रहेछ बडा।
A1 त्यो आज यसले खाएको न खान्न नि त।
दिन्छ एउटा। ल्याउ ल्याउ ल्याउ, थोसी थोसी।
अँ थेसी
ल दिपक भाइले पनि थोसी गरे।
बर्लाक बनाउने रहेछ होइन?
कडा रहेछ।
ओठ्ने ओछ्याउने
यताबाट उडुम उडुम लागेर।
नमस्ते। यहाँ चाहिँ हाम्रो सुलुङ राईहरूको अब तोसी सिली हुँदैछ, सिली नाच्दै हुनुहुन्छ अब।
सिली चाहिँ खोलेर ल्याउने है, जम्मा 9-10 वटा सिली नि।
के हो ल सिली अब चाहिँ
शङ्ख पनि बजाउने केटा हो नि त।
बजाउँछ।
दुईचोटि। खै को नि
तिनजनाले हाम्रो रक्सी खाइसक्यो।
खाइसक्यो। दारा झरेको, दारा झरेको। दारा झर्नु दारा। ओ धेरै खायो आज।
मातिसके मसँग न्यु नखोज, अब पिराइ पनि खान सक्छ।
ए यो रातो टिका चाहिँ किन लगाएको भन्छन् होला नि आज दसैँको होइन, तर
गरौँ जगत।
हो नि त दसैँको के अरे, दसैँ रे देवी पूजाको।
यो रातो टिका चाहिँ पूजाको हो, देवी पूजाको लगाइदिनु भएको हामीलाई।
जाने हो नि त।
हाम्रो नाति के भयो? पाकान्छ। रेस्ट टाइम हो अहिले चाहिँ, रेस्ट टाइम। हाम्रो काका लिला यता बसिराख्नु भएको छ आदि खाजा खाने। अहिले चाहिँ रेस्ट टाइम हो, नाचिसकेर खाजा वितरण हुँदैछ यहाँ।
यता हो हेर्नु न अनि।
यो उभौली 2081 सालको चाहिँ
उभौलीको
हाम्रो पापा।
उभौली पर्व मनाउँदैछौँ हामीले। अहिले प्रसाद खाँदैछौँ।
Thank you. मेरो पनि आयो। उभौलीको शुभकामना दिनु न।
यो आज चाहिँ भनेको चाहिँ किराँतहरूको यो उभौली पर्व, यो चण्डी पूर्णिमा र यो चाहिँ 168औं 2568औं बुद्ध जयन्तीको सुखद अवसरमा आम चाहिँ नेपाली विदेश तथा स्वदेशमा रहनुहुने आमा बुबा, दिदीबहिनी तथा दाजुभाइहरूमा एक सुख, शान्ति, समृद्धि, उत्तरोत्तर प्रगतिको हार्दिक शुभकामना व्यक्त गर्दछु। धन्यवाद।
हाम्रो पापाले चाहिँ शुभकामना दिइसक्नुभयो। अनि हाम्रो बडा हुनुहुन्छ, खाजा खाँदै हुनुहुन्छ। बडालाई पनि उभौलीको शुभकामना।
धन्यवाद। आज हाम्रो चण्डी पूर्णिमाको सुखद उपलक्ष्यमा हामी थुलुङवासीहरूले यस थुलुङ दुधकोशी गाउँपालिका वडा नम्बर 6 मा एउटा ऐतिहासिक थलो यालाखुम भन्ने ठाउँमा आज हामी उभौली पर्व मनाइरहेका छौँ।
हुन्छ, ठिक छ, ठिक छ।
सम्पूर्ण देश तथा विदेशमा रहनुहुने सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीलाई हार्दिक हार्दिक शुभकामना व्यक्त गर्दछु। धन्यवाद।
धन्यवाद हाम्रो बडालाई पनि। बाई।
हजुर।
मेरो खान कि
खै त ह्याप्पी उभौली अरे।
ए ह्याप्पी ह्याप्पी उभौली।
ह्याप्पी उभौली। सम्पूर्ण नेपालीहरूलाई म ह्याप्पी उभौली भन्न चाहन्छु।
मेरो पनि चियर्स।
साँच्चै नै
उभौलीको शुभकामना तपाईँहरू सबैजनालाई।
हाम्रो कान्छा काका यहाँ हुनुहुन्छ।
आज चाहिँ हामीले यो उभौली पर्व अनौपचारिक रूपमा चाहिँ सबै थुलुङ समुदाय भेटेर आफ्नो चाहिँ पहिचान लाई उद्घोष गर्नको लागि हाम्रो आफ्नै यलाखुम सार्वजनिक जग्गाबाट चाहिँ अनौपचारिक रूपबाट चाहिँ हामी सँगै बसेर सहभोज चाहिँ रोटी पोलेर तरकारी बनाएर यो चाहिँ सालको पात गाँसेर चाहिँ ल्याइएको छ। यो एकदमै स्वास्थ्यको लागि अथवा वातावरणको लागि पनि उचित किसिमको चाहिँ टपरीमा आज हामीले थुलुङ राईहरूले आफ्नो महान पर्व एकदम खुसी उमङ्ग हर्षका साथ चाहिँ मनाइरहेका छौँ। र यसमा विशेष गरी चाहिँ के भन्दाखेरि सबैको उपस्थिति जरुरी थियो। यद्यपि धेरैवटा चाहिँ आज पूर्णिमाको दिन कतिको देवी देवता मनाउनु पर्ने, कतिपय गुम्बामा बत्ती बाल्न जानुपर्ने र कतिपयको चाहिँ देवालीको निम्तो मान्न पनि जानुपर्ने भएकोले उपस्थिति वास्तवमै कम भएको छ। तथापि यो अवस्थामा पनि यसरी चाहिँ आफ्नो पहिचान झल्काउनको लागि सबैले आजको महान पर्वलाई आफ्नो कामलाई थाती राख्दै पनि यसरी खुसी हर्षका साथ चाहिँ नै हामी आएर यो हाम्रो एकदम ऐतिहासिक र पवित्र भूमि यलाखुममा चाहिँ नाच्दै गाउँदै र यो रोटी चाहिँ नि हामीले खाँदै आजको चाड चाहिँ मनाउँदैछौँ। अब आगामी समयमा हामीले चाहिँ के सोच्यौँ भन्दाखेरि अहिले अलिकति मौसमको पनि प्रतिकूल अवस्था र चाहिँ सबैको फुर्सदी पनि अलिक कम भएको हुनाले अब हामी वर्षमा दुई पटक उभौली र उधौली मनाउने चाहिँ प्रचलन छ। जब जब गर्मी सुरु हुन्छ हामी उधौली अलि न्यानो ठाउँतिर झर्ने र जब चाहिँ गर्मी बढ्छ हामी हिमालतिर शीतल ठाउँमा चाहिँ उकालो चढ्ने भएकोले अहिले गर्मी बढ्दै गयो, मधेसका मान्छेहरू चाहिँ अब पहाडतिर बस्न लागे। यही अवसरमा हामीले चाहिँ यो हाम्रो पिता पुर्खा अथवा चाहिँ ऐतिहासिक यो उसलाई भनाइलाई चाहिँ हामीले मान्दै आज सबैले आफ्नो रोग व्याधिलाई चाहिँ अन्त्य गर्नको लागि सबै नाच्नुपर्छ, सबैले चाहिँ गाउनुपर्छ, सबैले चाहिँ रमाउनुपर्छ। आजको दिन चाहिँ हामीले महान चाहिँ नै दिन भएको हुनाले अरू कामलाई थाती राखेर पनि सबै आउनुपर्छ भन्ने मान्यताका साथ हामी अगाडि बढेको छौँ। र आज चाहिँ हामीले स्टेजहरू पनि नबनाइकन, हामीले औपचारिक कार्यक्रम नगरिकन, योभन्दा अगाडि चाहिँ धेरैले गुनासो के गर्नुभयो भने कार्यक्रममा चाहिँ बोलाउँछन् तर भाषण मात्रै सुन्नुपर्ने र हामी नाच्न पनि पाउँदैनौँ भन्ने पनि गुनासो भएकोले त्यो गुनासोलाई पनि सम्बोधन गर्दै आज हामीले चाहिँ दिनभरि नाच्ने, दिनभरि गाउने र कुनै पनि भाषण अथवा चाहिँ स्टेज नबनाइकन यो खुला आकाशमुनि चाहिँ एकदम स्वतन्त्र रूपमा मुक्त आकाशको चाहिँ नि मुनि मुक्त रूपमा हामी चाहिँ नि नाच्ने चाहिँ व्यवस्था गरेका छौँ। र आज हामीले जे खाइरहेको छौँ यसभित्र चाहिँ सबैको यो कोसेली हो। कतिले आफैले बनाएर ल्याउनु भएको छ, रोटी ल्याउनु भएको छ, कतिले डिउ ल्याउनु भएको छ, कतिले तातो पानी ल्याउनु भएको छ। यसो हुँदै चाहिँ हामीले आफैले आफ्नो लागि बनाएर खान चाहिँ एकदमै उचित रहेछ। योभन्दा अगाडि हामीले अलिकति सहभोज ठुलै भोज चाहिँ गर्थ्यौँ, त्यसमा कतिपयले खान मिल्ने नमिल्ने, पाउने नपाउने, यो विविध विविध किसिमको चाहिँ विवादको कारणले गर्दा यो चाहिँ अत्यन्तै रमाइलो रहेछ। सबैले आफ्नो चाहिँ आफ्नो लागि आफैले ल्याउने र चाहिँ सबैले मिलेर खाने र अहिले एकदमै चाहिँ रमाइलो भइरहेछ। फेरि आगामी समयमा मङ्सिरमा चाहिँ हामी योभन्दा हर्षोल्लासका साथ योभन्दा चाहिँ बढी जमातमा जनमानसको चाहिँ नि भेटभाटमा हामीले मनाउनेछौँ भन्ने बाचा गर्दै चाहिँ मनाइरहेका छौँ।
हस्, धन्यवाद।
धन्यवाद।
अब चाहिँ नफ्याँक्ने कि कप
कप चाहिँ पक्रिहाल्नु है। अब
अब चाहिँ कमसे कप है आफ्नो आफ्नो।
यस्तो गर्ने हो। चिनोको रोटीलाई चाहिँ यस्तो गर्ने अनि त्यसपछि कस्तो दामी क्या त नि।
ल है, ह्याप्पी होलीहरू यता हेर्नुहोस् है।
म चाहिँ सर्दिनँ
रोटीको पाता पनि आयो।
आधी रोटी
मलाई समाउनु म तान्छु।
यो
कठुवा चाहिँ कहाँ गयो?
यो चाहिँ किन
उभौलीको शुभकामना तपाईँहरूलाई।
हाम्रो बसाइ त गाह्रो छ त। जन्म त खोपी यताभित्र बसी। ल यहाँ लु न।
यसले चाहिँ आज मामाको है।
ह्याप्पी ह्याप्पी उभौली।
त्यो चाहिँ बाबा मातेर म त
ल रेडी।
यहाँ
त्यो त म सक्दिनँ क्या।
यति मात्रै नि।
ल ल ल चियर्स गर्नु।
ह्याप्पी उभौली।
गिलास चाहिँ छैन, निगार पोङ्गा रहेछ।
सृजुलाई
मजाले आउनुभयो
यिनी पिउलाई उयो लगाइदिनु।
यो खाइसकेको छ ल। तपाईँहरूको रोटी
खाऊ त ठिक्कको।
ए मलाई हो तपाईँको होइन?
अँ
निगारले हो।
म त अघि नै मातेको।
म चाहिँ भर्खर खाजा खाइसकेको छु।
वाइन
एउटामा निगार छ, एउटामा हाम्रो छ्याङ जाँड भन्छ।
खाऊ अलिक।
कान्छीले पनि खाँदैछ। जडिया हो कान्छी पनि एउटा।
त्यसो चाहिँ नभन न फेरि कस्तो।
राम्रो सुन्नुपर्छ। मम्मीहरूले पनि खाँदै हुनुहुन्छ। मम्मी बुढीहरूले, भाउजूहरूले खाँदै हुनुहुन्छ।
यो तातिएछ यो राख। मलाई पनि
मोहन दाजु कम्पनी
त्यो चाहिँ खाने क्या म।
यो र मिठो छ है।
यो अचार चाहिँ चाख्नु
मिठो छ, मिठो छ, एकदम मिठो खालको छ। Thank you.
खानु अलिक। लु है खानु है।
बाबा किन यत्रो लगाइदिनु?
सृजु
राम्रै भाग आयो त्यहाँ त।
कसको यो?
मेरो
यस्तो मान्छे पाइँदैन नि। उसको त ड्युटी भन्छन् होइन, ड्युटी टु ड्युटी भन्छन् होइन, त ऊ त्यो भन्छ।
खाने हो अचार।
ल खाऊँ होला, अगाडि होला।
समापन भयो है उभौली समापन। झ्याम्टा
झ्याम्टा
ग्रो होइन
ग्रोमम ओलाई नै ढोल नै बाजेको रामी हाम्रो लागि
हाम्रो भाषाबाट चाहिँ के भन्छ?
ओलाई ढोल
डेला,
डेला।
गर गर आउँदो रहेछ।
बजाएकै छैन आजसम्म, के आउनु?
यो मिलाउन आउँछ।
सिक्दैछ यहाँ कान्छाले ढेला बजा।
आदिमी ओराम yellow khom gremdi khomra rokpa ganim chemna rokpa grem rokpa boch ngache mam papniyo dewa mataniyo ninkukniyo rija goche wala खोलेलाई गो सुभाष थुलुङकाम कुम शिक्षका सेउसानी निस्यो गो यादो याङ्लो याङ्लो रेखपा लिङसिङ थाल्नु कोले यसपालियो यसकेबो कोले लिङसिङु थ्यङ साङ्निसे द्वाङ साङ्निसे कुरुवा Yaktombu maa rakpa maa chum singro maa gani mim miksika melwani maa gani miksika melwani memao swacha heka khotlenga lwani maa gani miksika melwani memao swacha heka ho khotlenga lwani ache bante lasta hepmam phasta ham piudi hangko piudi ache bante lasta hepmam phasta ham piudi hepmam piudi khotlenga lwani ini krim nung makamti det nirini ini krim nung makamti det nirini ploka koda sesaka o ribbalpa bengrini ini krim nung makamti det nirini ploka koda sesaka o ribbalpa bengrini abui nodama rangdolo phu besaka won thalni abui nodama rangdolo phu besaka won thalni lwa hiptolo thakpuriको किङकिरका बन थाल्ने आबुइ नडलो मा आबुइ नडमा रङडलो फु बेसाका वन थाल्ने लुवा हिप्तलो थकपुरीको किङकिरका बन थाल्ने दुवा मुला बुलुलु ब्लिडुलो गोजगुन थाङ्रिनी दुवा मुला बुलुलु ब्लिडुलो गोजगुन थाङ्रिनी खेल तुक्दमा सिंगडीमा रङडोलो खेल तुक्दमा सिंगडीमा रङडोलो याकाप्ता कोक्साका गोबुङ राक्तो
उगार त अगाडि नजाऊ न, उनीहरूलाई नजाऊ भन न।
याकाप्ता कोक्साका गोबुङ राक्तो फङरिनी खेल तुक्दमा ताङडोलो सिंगोनीमा रङडोलो याकाप्ता कोक्साका गोबुङनी रक्तो फङरिनी चोचोलो दुई दुई फिम्बेक रिमा चोचोलो दुई दुई फिङ्गेट रिमा ngami duda kuthyo mo mechak niya chocho duda दुई दुई फिम्बेक रिमा ngami duda kuthyo mo melwani niya golai repto rin thalni golai repto mim thalni rin thalni ma gani mim sa kham balgu golai rep saka rin thalni ma gani mim to kham balgu Marsa khomka mikche yungkulika yum gwangmilo Marsa khomka mikche yungkulika yum gwangmilo Gro delaka mingi mima yalahangka yen mingilo Yarsa khomka mikche yungkulika yum gwangmilo gro delaka mimsaka yalahangka mingi yen milo Bogolung besa besik to bungto sira rongo gro delaka mingi mima yalahangka yen milo bokolunung besa besik to bungto sira rongo gani luani longa a gani luani longa gukhongo ma mam chinung koko binti sera binti beu grupa charpa thambuk mam lau milio songuni mam chinimi nung koko binti sera binti beu grupa charpa thambuk mam lau milo songuni ngado o subuda limmu punmu mala ngado o subuda limmu punmu bumala ini manga chema dimsa gonguni ini manga chema dimsa gonguni ma ini manga chema dimsa gonguni alasia.
दुईटा पार्टमा भयो ल।
पानीपुरी खाने मान्छेको अनुहार हेर्ने।
ह्याप्पी फेसेस,
पानीपुरी देखेर
बलिरहेछ धप धप।
म पनि हो पानीपुरी मन पराउने मान्छे। यो चाहिँ हाम्रो राईहरूको नि उयो चिन्डो, ढोल, उता चाहिँ के भन्छ कर्णाको सिंह अरे त्यो चाहिँ
चिन्डो चिन्डो र ढोल, ढोल यता के अरे फु भू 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 अरे भू
त्यसलाई चाहिँ के भन्छ?
भू अरे। अनि यो झ्याम्टा,
भू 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 भन्दै थियो।
यो चाहिँ तीर, धनुष बाण।
धनुष तिर
यो चाहिँ भू होइन त,
बोम भेला यो ऊ बोम चिन्डो बोम।
यो चाहिँ चिन्डो, बोम डेला हाम्रो राईहरू।
झ्याम्टा।
नानी यो त अट्टाइराख्नु पर्छ।
ए
ए
के हो यो चाहिँ?
यो रक्सी।
चिया रक्सी होइन होला, अलिक कलर अर्कै छ।
करा सोलुको रक्सी।
क्यामेरा यस्तै रे, व्हाइट वाइन यस्तै रे,
सोलुको पानी ए चिसो छ हौ, कसैले खान्थ्यो होला। ल पानीपुरी मैले खाएँ है त।
खानु पानी आइसक्यो तेरो मुखमा धेरै पानी आएको छ।
पानीपुरी
तै खाने कि मलाई
धेरै मिठो।
अमिलो रहेछ मजाको।
पोल्नु जानेको भए अब कोही डरेर माथि
यो खुस्काको हो।
मलाई
भाउजू
ल त्यो खुस्काउने रहेछ, यो खुस्काउने रहेछ।
ल फस्यो त्यो त।
सकियो अब चाहिँ प्रोग्राम। यहाँनिर यो सबै उयोहरू निकाल्दैछन् अब चाहिँ घर लानुलाई। ल है बिदाबारी हुँदैछ यहाँ चाहिँ। अब फोहोरहरू डिस्पोज गर्दैछन् है अब।
बाई बाई सुबु,
ए ल ठिक।
बाई एलिना।
Bye bye.
ल हामी चाहिँ अब हाम्रो यालाखुमबाट फर्किँदैछौँ।
तातो पानीको थर्मस।
कान्छी पनि थर्मस बोके जस्तो गरिरहेको छ।
बाई बाई गर्नु छुट्यो नि त।
गरिसकेँ त मैले बाई बाई। हाँसेकै फेरि चित्त बुझाइ बुझाइ। हाम्रो उभौली पनि सक्यो होइन,
हाम्रो उभौली पनि सिद्धियो आज।
सबैजना फर्किनु भयो।
एकदम गुड भयो, रमाइलो भयो, मजा भयो।
अस्ति यो के अरे AP1 TV बेला त हामीले क्यामेरा नहेरिकन हिँड्नु भनेर।
यता आउनुभयो बडा, म त उता जानुहुन्छ कि भनेर।
होइन, यतै कपडा फेर्नु पर्यो।
साथीहरू हामी चाहिँ साकेलाबाट घर आइसकेको छौँ। अनि अब सकियो यो वर्षको उभौली, अब उधौलीमा फेरि जानुपर्छ।
धेरै नाच्यौँ, धेरै रमाइलो गऱ्यौँ। त्यसपछि धेरै हाम्रो दाजुभाइहरूलाई, बडाबडीहरूलाई, बाजे बोजूहरूलाई, भाइ बहिनीहरूलाई सबैलाई भेट्यौँ।
रमाइलो भयो, भेट्यौँ।
अनि मिठो मिठो कुराहरू खायौँ। त्यसपछि रक्सी पनि खायौँ, जाँड पनि खायौँ। त्यसपछि आयौँ।
त्यो प्रसाद हो के, प्रसाद हो त्यो।
प्रसाद नै त हो नि त।
प्रसाद हो त्यो, प्रसाद हो।
ल तपाईँहरूलाई हाम्रो भिडियो कस्तो लाग्यो, मन पऱ्यो भने लाइक, सेयर एन्ड सब्सक्राइब गरिदिनु होला।
अनि comment, च्यानललाई सब्सक्राइब गरिदिनु होला अनि भिडियोलाई लाइक, कमेन्ट अनि सेयर गरिदिनु होला भन्दै अर्को भिडियोमा फेरि आउनेछौँ। आजलाई चाहिँ बाई बाई।
अहिलेको लागि बाई।
अनि साथी हामी चाहिँ भोलि काठमाडौँ जाँदैछौँ है, हामी चाहिँ भोलि काठमाडौँ जाँदैछौँ बाइकमा दुईजना मात्रै। अनि अब अर्को भिडियो चाहिँ काठमाडौँमा आउँछ होला।
काठमाडौँको भ्लग पनि आउँछ, अब हामी बाटोमा पनि खिच्छौँ भिडियो, अनि तपाईँहरूलाई पनि देखाउँछौँ। अनि हेर्दै गर्नु होला हाम्रो video. Bye, see you.
Stay tune, bye.